पार्टी अवैध भइसक्यो, निर्वाचन आयोगको निगाहमा बाँचेको छ भन्दै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। 10 बुँदे सहमति कार्यान्वयन सहजीकरण समितिबाट भीम रावलले काम गर्न सकिन भनेर राजीनामा दिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। प्रतिगमनको नेतृत्व 5 दलीय गठबन्धनले गरेको ओलीको आरोप। 10 बुँदे भन्ने साथीहरूको एमालेमा हरिबिजोग छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। शक्तिको पछाडि विकास कुद्ने परम्पराले पछाडि परेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको दावी। पार्टीमा गुट होइन विचार हेरेर नेता छान्न नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको आग्रह। प्रधान न्यायाधीशको राजीनामा माग्नेबारे छलफल भएको छैन भन्दै नेपाल बार एसोसिएसनका अध्यक्ष श्रेष्ठको भनाई। गएको 24 घण्टामा नेपालमा 513 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 8 जनाको मृत्यु। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 111 पुग्यो, अझै 33 जना बेपत्ता। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्बको बुद्ध मूर्ति राखिने। दशैंमा राराताल पुगेका पर्यटकहरू अलपत्र। भीमबहादुर विक हत्याको विरोधमा माइती घरमा प्रदर्शन। अपहरणका आरोपीले सफाई पाएको प्रकरणमा अनुसन्धान अधिकृतलाई कारवाही गर्न सिफारिस। भर्चुअल विधिबाट एसियन भैँसी सम्मेलन र मैत्रीपूर्ण खेलमा नेपाल इन्डोनेसियासँग पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपाली कंग्रेस पार्टी अवैध भइसकेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइको प्रसङ्गबाट। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीले वैधानिकता गुमाइसकेको र अहिले निर्वाचन आयोगको निगाहमा पार्टी बाँचिरहेको टिप्पणी गर्नुभएको छ। कैलालीमा आयोजित एक कार्यक्रममा पौडेलले पार्टी विधान र मुलुकको संविधान अनुसार पार्टीको हालको केन्द्रीय कार्य समितिले वैधानिकता गुमाइसकेको बताउनु भएको हो। पार्टीको विधानमा केन्द्रीय समितिको कार्यकाल 4 वर्ष तोकिएको र असाधारण अवस्थामा 1 वर्ष थप गर्न पाइने अवस्था रहेको, तर त्यो समय पनि पूरा भइसकेको बताउनुभयो। पार्टी विधानले 4 वर्ष कार्यकाल तोकेको छ। असाधारण अवस्थामा बढीमा 1 वर्ष थप्न पाइने भनेको छ, त्यो पनि गइसक्यो। विधान अनुसार हामी अवैध भइसक्यौं उहाँले भन्नुभयो। संविधानले पनि राजनीतिक दलले 5 वर्ष 6 महिनाभित्र महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको, तर कंग्रेसले त्यो अवधि पनि गुजारेको पौडेलले बताउनुभयो। कंग्रेस वैधानिकताको सबै बाटो सकिएर अहिले निर्वाचन आयोगको निगाहमा बाँचेको उहाँले बताउनुभयो। आफूले शनिबार मात्र निर्वाचन आयोगका आयुक्तसँग कुराकानी गरेको भन्दै पौडेलले मक्सिरको 9 देखि 13 सम्म निर्वाचन गरेर नयाँ नेतृत्व चयन नगरे कारवाही हुन सक्ने जानकारी पाएको बताउनु भएको छ। उहाँले मक्सिर 13 गतेसम्म नयाँ पदाधिकारी नचुनिए पार्टी आगामी चुनावबाट वञ्चित हुन सक्ने पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावलले काम गर्न सकिन भनेर 10 बुँदे सहमति कार्यान्वयन सहजीकरण समितिबाट राजीनामा दिएको बताउनु भएको छ। पत्रकारले रावलको राजीनामाबारे सोधेको प्रश्नको जवाफ दिँदै ओलीले त्यो त्यति ठूलो कुरा नभएको बताउनुभयो। 10 बुँदे कार्यान्वयन सहजीकरण समितिको संयोजक हुनुहुन्थ्यो, सहजीकरण मैले गरेर भएन सकिन, त्यसकारण मेरो राजीनामा भन्नुभयो। त्यति ठूलो कुरा होइन, लिखित पनि होइन, स्वीकार्य पनि होइन, अस्वीकार्य पनि होइन उहाँले भन्नुभएको छ। रावलले भने अध्यक्ष ओली 10 बुँदे कार्यान्वयनमा गम्भीर नभएकाले सहजीकरण समितिबाट राजीनामा दिएको बताउनु भएको छ। माधव नेपालले पार्टी विभाजन गर्दा उहाँसँग नभएका एमाले नेताहरू 10 बुँदे सहमति गरेर एमालेमै बसेका थिए। तर गत बुधबार एक कार्यक्रममा ओलीले अब 10 बुँदेको एक तारे पनि धेरै बजाउनुको अर्थ नभएको भनी टिप्पणी गर्नुभएको थियो। ओलीको उक्त टिप्पणीप्रति नेताहरूले बिहिबार र शुक्रबार भएको स्थायी कमिटिको बैठकमा आवाज उठाएका थिए। शनिबार पत्रकारको प्रश्नमा ओलीले 10 बुँदे कार्यान्वयन गर्न केही ठाउँमा बाँकी रहेको भन्दै त्यो छिट्टै हुने प्रतिक्रिया दिनुभएको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनलाई प्रतिगामीको संज्ञा दिनुभएको छ। पार्टीको वडा अधिवेशनको भर्चुअल विधिबाट उद्घाटन गर्दै अध्यक्ष ओलीले 3 महिनाको अवधिमा 5 दलीय गठबन्धनको असली रूप देखिएको बताउनु भएको छ। अहिले प्रतिगामी गतिविधिको नेतृत्व 5 दलीय गठबन्धनले गरेको ओलीले आरोप लगाउनुभयो। अध्यक्ष ओलीले गत असोजको 15 र 16 गते भएको विधान महाधिवेशन सर्वसम्मत रूपमा भएकोमा विरोधीहरू अचम्ममा परेको बताउनुभयो। 6000 प्रतिनिधिबीच सौहार्दपूर्ण छलफल गरेर विरोधीहरूले व्यक्तिको पार्टी जस्तो भएको भनेर लान्छना लगाएको पनि ओलीले टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीले आगामी निर्वाचनमा हरेक तहमा शानदार ढंगले बहुमत ल्याउने गरी तयारी गरिरहेको दोहोर्याउँदै सोही अनुसार पार्टीको काममा जुट्न पनि नेता कार्यकर्तालाई उहाँले निर्देशन दिनुभयो। उहाँले एमाले समाप्त हुन्छ भन्ने भ्रम चिरिएको उल्लेख गर्दै विरोधीहरूको भ्रममा नपरी देश निर्माणको अभियानमा जुट्न पनि सिंगो पार्टी पंक्तिलाई उहाँले आह्वान गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति गरेर एमालेमै बस्नेको बिजोग भएको टिप्पणी गर्नुभएको छ। सिन्धुपाल्चोकमा आयोजित पार्टीको कार्यक्रममा उहाँले एमाले अध्यक्ष ओलीले 10 बुँदेको ट्याउट्याउ कति गरेको भनेर हेप्न थालेको बताउनुभयो। आदेशको पालना गर्यो भने स्याबास, बस्न पाउँछ, आदेशको पालना गरेन भने कति ट्याउट्याउ गरेको, कति ट्याउट्याउ गरेको 10 बुँदेको। उहाँले भन्नुभयो, सुन्नु भएको छैन 10 बुँदेको ट्याउट्याउ, 10 बुँदे भन्ने साथीहरूको कस्तो हरिबिजोग, छैन कुनै मर्यादा, कुनै सम्मान छैन, उहाँको भनाइ छ। गत बुधबार एमाले अध्यक्ष ओलीले माधव नेपालले पार्टी फुटाउँदैनन् कि भनेर मात्र 10 बुँदे सहमति गरेको भन्दै त्यसको एक तारे बजाइरहनुको अर्थ नभएको टिप्पणी गर्नुभएको थियो। शुक्रबार स्थायी कमिटी बैठकमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने मनसाय नदेखिएको भन्दै 10 बुँदे कार्यान्वयन कार्यदलबाट उपाध्यक्ष भीम रावलले राजीनामा दिइसक्नु भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शक्तिको पछाडि विकास कुद्ने प्रवृत्तिले नेपाल पछाडि परेको टिप्पणी गर्नुभएको छ। उहाँले न्यायोचित वितरण र योजनाबद्ध विकासको कामलाई अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी धुलीखेल नगर कमिटिले आयोजना गरेको कार्यक्रममा मन्त्री झाँक्रीले बिना योजना र अनुसन्धान शक्तिशाली मान्छेले बोलेको भरमा विकास हुँदै आएकाले सर्वसाधारणको जीवनस्तरमा फरकपना नदेखिएको बताउनुभयो। उहाँले अहिले पनि मान्छेले सुने जानेका आधारमा, लोकप्रियताका आधारमा स्मार्ट सहर भन्ने गरेको भन्दै समग्र देशको विकासको मोडालिटी शक्तिका पछाडि कुद्ने मात्रै भएको धारणा राख्नुभयो। अबको दिनमा योजना आयोगमा प्रविष्ट भएका योजनामा मात्रै बजेट विनियोजन भयो भने समयमा नै योजना पूरा हुने र त्यसको लाभांश छिट्टै नागरिकले पाउने अवस्था सृजना हुने मन्त्री झाँक्रीले बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई सौहार्द बनाउन आग्रह गर्नुभएको छ। उहाँले कंग्रेसको जारी 14औं महाधिवेशन अन्तर्गत वडा तहदेखि भइरहेको प्रतिस्पर्धालाई हार र जितको विषय बनाउन कार्यकर्तालाई आग्रह गर्नुभएको हो। नुवाकोट कंग्रेस जिल्ला सभापति जगदीश नरसिंह केसीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा पूर्व सहमहामन्त्री केसीले गुटगत राजनीतिक आधारमा पार्टीमा नेतृत्व चयन नगर्न सुझाव दिनुभएको हो। उहाँले पार्टीभित्र राजनीतिक पूर्वाग्रह र गुटगत निकटताका आधारमा नेता कार्यकर्ताको मूल्याङ्कन गर्न नहुनेमा जोड दिनुभएको छ। मेरा लागि तपाईँहरू सबै समान हुनुहुन्छ। मैले गुट हेरेर यो नेताको मान्छे, त्यो नेताको मान्छे भनेर भन्दिनँ। सङ्गठन बनाउन सक्ने र पार्टीमा योगदान दिने जो कोही कङ्ग्रेसका नेता कार्यकर्तालाई मेरो साथ र समर्थन हुन्छ, उहाँको भनाइ छ। कङ्ग्रेसको प्रतिस्पर्धा कम्युनिस्टहरूसँग भएकाले पार्टीको अधिवेशनका बेला हुने निर्वाचनलाई प्रतिष्ठाको विषय बनाउन नहुनेमा उहाँको जोड रहेको छ। नुवाकोट जिल्ला सभापति जगदीश नरसिंह केसीले पार्टीको जारी अधिवेशनलाई सफल बनाउन सबै नेता कार्यकर्ताको सहयोगको खाँचो औल्याउनु भएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको बताएको छ। अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा कुनै छलफल नभएको प्रस्ट्याउनु भएको हो। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश जबराको राजीनामा मागेको वक्तव्यबारे पनि आफूहरूलाई औपचारिक जानकारी नआएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले पूर्व न्यायाधीश फोरमले मागेको राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने प्रतिक्रिया दिनुभएको छ। अध्यक्ष श्रेष्ठले भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्ने काम गरिएकाले त्यसको दुष्परिणाम न्यायालय आफैले भोग्नुपर्ने अवस्था आएको तर्क समेत गर्नुभएको छ।
गएको 24 घण्टामा नेपालमा थप 513 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4972 PCR परीक्षणमा 438 र 1949 एन्टिजेन परीक्षणमा 75 जना गरी 513 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 817 रहेको छ। त्यस्तै कोरोना संक्रमणबाट 8 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना संक्रमणका सक्रिय संक्रमितको संख्या 10,559 जना रहेको जनाइएको छ। कार्तिक 1 गतेदेखि भारी वर्षासँगै आएको बाढी पहिरोमा मृत्यु हुनेको संख्या 111 पुगेको छ। 33 जना अझै बेपत्ता छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले शनिबारसम्म देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 111 पुगेको पुष्टि गरेको छ। प्रदेश 1मा 66, सुदूरपश्चिम प्रदेशमा 34, कर्णाली प्रदेशमा 8, लुम्बिनी प्रदेशमा 2 जना र बागमती प्रदेशमा 1 जना गरी जम्मा 111 जनाको मृत्यु भएको हो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 20 जना, प्रदेश नम्बर 1मा 9 जना, लुम्बिनी प्रदेशमा 2 जना, प्रदेश नम्बर 2 मा र कर्णाली प्रदेशमा 1-1 जना बेपत्ता रहेका छन्। साथै प्रदेश 1मा 18 जना, सुदूरपश्चिम प्रदेशमा 13 जना र कर्णाली प्रदेशमा 1 जना गरी जम्मा 32 जना घाइते भएको केन्द्रले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा 2.5 अर्ब रुपैयाँ मूल्यको 1800 किलोग्राम तौलको बुद्ध मूर्ति राखिने भएको छ। बहुमूल्य धातु व्हाइट जेड स्टोनबाट बनेको बुद्धको मूर्ति म्यानमार स्थित खानी सम्बन्धी कम्पनी मालविन ग्रुपले स्पेनको लुम्बिनी गार्डन फाउन्डेसनलाई दिएको हो। फाउन्डेसनले म्यानमार, हङकङ हुँदै भारतको कोलकाता बन्दरगाहबाट भैरहवा ल्याएको हो। उक्त मूर्तिलाई शनिबार भैरहवा बजार परिक्रमा पश्चात गौतम बुद्ध विमानस्थलमा पुर्याएर राखिएको छ। 6 महिना लगाएर भिक्षुहरूले कुँदेको उक्त बुद्ध मूर्ति लुम्बिनी गार्डन फाउन्डेसनले नेपाल सरकारलाई निशुल्क हस्तान्तरण गरेको हो। 1800 किलोग्राम तौल, 101.9 मिटर उचाइ र 60 सेन्टिमिटर चौडाइको बुद्ध मूर्तिको कार्तिक 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अनावरण गर्ने कार्यक्रम समेत रहेको छ। दशैंको अवसर पारेर मुगुको रारातालमा आन्तरिक पर्यटक मनोरञ्जन तथा घुम्ने गरेकोमा कार्तिक 1 गतेदेखि भारी वर्षा भएकाले त्यहाँ पुगेका पर्यटक सडक अवरुद्ध हुँदा अलपत्र परेका छन्। मुगुमा हवाई उडान नहुँदा ताल्चा विमानस्थलमा पर्यटक अलपत्र परेका हुन्। कर्णालीमा उडान भर्दै आएका 4वटा हवाई सेवा प्रदायक कम्पनीले जहाज पूर्वतर्फ लागेकाले अहिले उडान ठप्प छ। लगातारको वर्षाले स्थलमार्ग पूर्ण रूपमा बन्द छ भने जहाज नचल्दा दशैंको बिदा मनाउन राराताल पुगेका पर्यटक एक सातादेखि अलपत्र परेका छन्। बाँकेको नेपालगञ्जका सिर्जन खत्री काठमाडौँबाट आएका 8 साथीसँगै मोटरसाइकलमा रारा पुगेका थिए। बाटोमा मोटरसाइकल बिग्रियो। उनका साथीहरू जहाज मार्फत नेपालगञ्ज आउनका लागि 3 दिनदेखि विमानस्थलमा विमानको प्रतीक्षामा छन्। जहाज नआउँदा 3 दिनदेखि विमानस्थलमै अलपत्र परेका छौँ, पैसा पनि सकियो, उनले भनेका छन्। एक सातादेखि विमान नपाएर धेरैजना यहीँ हुनुहुन्छ। उद्धारका लागि धेरै ठाउँमा फोन मार्फत गुहार्यौँ, अहिलेसम्म कसैले जवाफ दिएका छैनन्, उहाँको भनाइ छ। जल तथा मौसम विज्ञान विभागले शनिबारदेखि फेरि मौसममा खराबी आउने पूर्वानुमान गरेको छ। मौसममा खराबी आउने बित्तिकै ताल्चामा विमान अवतरण हुँदैन। 100 भन्दा बढी यात्रु विमानस्थलमा उद्धारको प्रतीक्षामा छौँ। आजसम्म उद्धार नभई अझै कति दिन भोकभोकै बस्नुपर्ने हो थाहा छैन। निरन्तरको वर्षाका कारण मौसममा सुधार नहुँदा सोमबारदेखि बुधबारसम्म पनि यस विमानस्थलमा एउटै उडान भएन। बिहिबार जम्मा 2वटा मात्रै उडान भए। काठमाडौँ र अन्य जिल्लाबाट प्याकेजमा आएका पर्यटकलाई हवाई उडान नहुँदा शास्ति भएको उहाँले बताउनु भएको छ। यसैबीच मुगुका प्रमुख जिल्ला अधिकारी रोम महतले अलपत्र यात्रुको उद्धारका लागि सरोकारवाला निकाय र विमान सञ्चालक कम्पनीलाई पत्राचार गरिएको बताउनुभयो। उहाँले गृह मन्त्रालय, कर्णाली प्रदेश सरकार र विमान सञ्चालक कम्पनीहरूलाई नियमित र थप उडान गर्नका लागि जानकारी गराउनका साथै पत्राचार गरिएको पनि बताउनु भएको छ। भरतपुर महानगरपालिका 4 दुर्गा चोकका 58 वर्षका भीमबहादुर विकको कुटपिटबाट भएको हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। अधिकार कर्मीले माइतीघरमा भेला भएर दशैंको महानवमीको दिन भएको भीमबहादुरको हत्याको विरोध गरेका हुन्। उनीहरूले हत्याको विरोध जनाएका छन्। उनीहरूले जातीय विभेदकै कारण भीमबहादुरको हत्या भएको भन्दै विभेद अन्त्य गर्न माग गरेका छन्। भीमबहादुरको पोस्टमार्टम रिपोर्ट सार्वजनिक हुनुपर्ने, हत्यामा संलग्नलाई कारवाही गर्नुपर्ने लगायतका माग लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। दशैंको महानवमीको दिन स्थानीयको कुटाईबाट भीमबहादुरको मृत्यु भएको थियो। उनको हत्यामा संलग्नको आरोपमा प्रहरीले स्थानीय 40 वर्षीय सीताराम बस्नेत र 36 वर्षीय दिलीप श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
कमजोर अनुसन्धानका कारण अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरका अभियुक्तले सफाई पाएको निष्कर्षसहित 3 प्रहरी अधिकारी कारवाहीमा पर्ने भएका छन्। भ्याली कोल्ड स्टोरका सञ्चालक बाबुराजा रावलको अपहरणमा संलग्न मध्येका एक दुर्गाबहादुर बुढाथोकीले सफाई पाएपछि छानबिनका लागि गठित समितिले 3 अधिकारीलाई कारवाही गर्न सिफारिस गरेको हो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका एसएसपी चक्रबहादुर सिंहको नेतृत्वमा बनेको छानबिन समितिले काठमाडौँ प्रहरी परिसर टेकुको मुद्दा शाखामा कार्यरत प्रहरी निरीक्षक नानिकाजी थापा सहित एक एक जना असै र हवलदारलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। सिंह नेतृत्वको समितिले मुद्दा कमजोर बनाउने उनीहरूको नियत नभए पनि लापरवाही भएको निष्कर्ष निकालेको छ। दशौं एसियन भैँसी सम्मेलन भर्चुअल माध्यमबाट हुने भएको छ। भैँसी पालन, व्यवस्थापन, बजारीकरण, उपयोगिता लगायतका बारेमा नवीनतम वैज्ञानिक खोज, अनुसन्धान र प्रसार प्रविधिद्वारा भैँसी पालनको विकास र सबलीकरणमा योगदान पुर्याउने उद्देश्यका साथ उक्त सम्मेलन आयोजना गर्न लागि हो। अन्तर्राष्ट्रिय सम्मेलनको आयोजकमा कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, एसियन बफेलो एसोसिएसन र इन्टरनेसनल बफेलो फेडरेसन रहेका छन्। दशौं एसियन बफेलो कङ्ग्रेस आयोजक समितिका अध्यक्ष प्राध्यापक डाक्टर भूमिनन्दन देवकोटाले सम्मेलन भर्चुअल विधिबाट हुने जानकारी दिनुभयो। अध्यक्ष देवकोटाका अनुसार भैँसी सम्मेलनमा 17 देशका विज्ञले 7 विधामा 135 भन्दा बढी कार्यपत्र प्रस्तुत गर्ने जनाइएको छ। र नेपाली अन्डर 23 राष्ट्रिय फुटबल टिम मैत्रीपूर्ण खेलमा इन्डोनेसियाको अन्डर 23 राष्ट्रिय टिमसँग 2-0ले पराजित भएको छ। AFC under 23 Asian cup छनौटका लागि ताजिकिस्तान भ्रमणमा रहेको नेपालले पहिलो हाफमा गोलरहित बराबरी खेलेको थियो। ताजिकिस्तानको गासर सेन्ट्रल स्टेडियममा भएको खेलमा नेपालले दुवै गोल दोस्रो हाफमा खाएको थियो। AFC under 23 Asian cup छनौटको तयारी स्वरूप नेपालले इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेलेको हो। छनौटमा समूह बीमा रहेको नेपालले इरान, ताजिकिस्तान र लेबनानसँग खेल्नेछ। नेपालले पहिलो खेल भोलि इरानसँग खेल्नेछ। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले राष्ट्रिय टिमका 6 खेलाडीलाई समावेश गर्दै 23 सदस्यीय टोली तयार पारेका छन्। त्यसबाहेक राष्ट्रिय टिमबाट खेलिसकेका अरू 5 खेलाडी पनि टिममा छन्। टिममा राष्ट्रिय टिमको अनुभव भइसकेका करिब आधा खेलाडी रहेकाले पनि यसपटक छनौटमा नेपालले राम्रो गर्ने आशा प्रशिक्षकले राखेका छन्। छनौटमा कुल 11 समूह छन्। त्यसमा हरेक समूहको शीर्ष टोली AFC under 23 Asian कपमा छनौट हुनेछन्। त्यस्तै दोस्रो हुने मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन्। आयोजक उज्बेकिस्तान भने यसअघि नै छनौट भइसकेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।